सो हेलो वाट्सअप नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हजुरहरूलाई मेरो डे 6मा स्वागत छ होइन। सो आजको युकेको वेदर हेर्नुहोस्, ट्याक्क लागेर sunny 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 sunny, I like funny भन्ने जस्तो होइन। सो त्यही हो, चिट्ट परेर होइन कस्तो राम्रो मानिन्छ घाम लागेको बेला वरपर चिरिचट्ट देखिन्छ म जस्तै होइन। म पनि चिरिचट्ट छु नि त हल्का फुल्का। सो त्यही हो, अब चाहिँ आज पनि स्कुल जान लागेको। सो स्कुलमा गएर रमाइलो गरिन्छ। हिजोको भ्लग हेर्नुभयो होला, कस्तो लाग्यो होइन। हिजोको भ्लग राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, किनभने हजुरको कमेन्टले गर्दा मेरो धेरै कुराहरू इम्प्रुभ हुन्छ कि। हजुरले के कुरा इम्प्रुभ भएन, मैले थम्बनेल म राम्रो बनाउनु पर्ने छ कि, मैले भिडियो अझ राम्रो बनाउनु पर्ने हो कि, अझै टाइम दिनुपर्ने हो कि, लामो छोटो कस्तो बनाउने हो होइन। सो कमेन्ट गर्न नभुल्नु होला। यदि भिडियो हेर्नु भएको छ भने, मेरो डेली भिडियो हेर्नुहुन्छ भने कमेन्ट गर्न नभुल्नु होला। हजुरको कमेन्टले मलाई धेरै हेल्प गर्नेवाला छ होइन। सो अनि नेपालमा चुनाव पनि भ्याइयो होइन। सो कसले जित्छ होला भनेर मेरो मन ढुकढुक भए, ढुकढुक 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 भए होइन। स्पेसल्ली झापा 5मा हाम्रो कसले जित्ने हो, टप कम्पिटिसन छ होइन। सो त्यही हो, म के भन्छु भनेपछि म कसैको कुरा, कसैको नाम लिन्न, कसैको कुरा काट्दैन। जसले जिते पनि राम्रोले जितोस्। हामी सबैलाई थाहा छ को राम्रो को नराम्रो भनेर यहाँ भन्नै पर्दैन हामीले केही पनि होइन। सो त्यही हो, झापा 5मा होस् अथवा जहाँ होस्, दाङमा होस्, नेपालभरि जहाँ होस्, राम्रोले जित्न पर्यो, पुरानाले जित्न भएन, त्यति चाहिँ भन्छु म। किनभने पुरानाले विगत 30 वर्षदेखि केही पनि गर्नुभएको छैन। त्यही भएर अहिले चाहिँ नयाँले जित्नै पर्छ, किनभने हामीले एकचोटि हेर्नुपर्छ नयाँले के गर्छन् त। पुरानोले त केही गर्न सकेनन् होइन, नयाँले के गर्छन्। त्यही भएर हामीले आशा गर्छु हजुरले राम्रोलाई भोट हाल्नुभयो होला हिजो होइन। सो let's see के हुन्छ। सो गाइस, मेरो स्कुल पनि भ्याइयो होइन। सो मलाई माफ गर्नुहोस्, मैले स्कुलको भिडियो बनाउनु पाएन, किनभने बिजी बिजी भइयो। यो डिटीको काम गर्नुपर्ने थियो, यताउता रिजाइन गर्नुपर्ने थियो। सो टाइम मिलेन। सो केही भएन, स्कुलको भिडियो अर्को भिडियोमा आउँछ होइन। सो आज चाहिँ अब चाहिँ हामी सपिङ सेन्टर जाँदैछौँ। हाम्रो बाबालाई के चाहियो अरे होइन, मम्मीले पनि के किन्न पऱ्यो भन्नुहुन्छ र मम्मीले पनि के किन्नु पऱ्यो मम्मी हजुरले पनि?
घरमा चाहिने सामानहरू।
घरमा चाहिने सामानहरू किन्नु पऱ्यो। पहिला त लाज मान्नुहुन्थ्यो बोल्न, अब त बोल्न जोस अलिअलि बोल्न सिक्नु भयो, अलिअलि टिकटक बनाएर सँगै होइन।
हो र।
पहिला त्यति बोल्न लाज मानिन्थ्यो, मुख गर्नुहुन्थ्यो पहिला त होइन, अब त लाज लाग्नु फेरि। अनि के बिरामी हुनुभयो हजुर?
नै छैन।
ए।
बिरामी बस्नु भएर हो।
बिरामी भएर हो? ए, बिरामी भएर मम्मी यसरी बोल्न सक्नु भयो अरे कि, बिरामी नभएर सक्नु अरे बोल्न, बिरामी भएर यस्तो बोल्न सक्नु भयो अरे क्यामेरामा है त। त्यही हो, अब चाहिँ हामी सेन्टर गएर भेटौँ है त। सो ल गाइस, हामी लिडल आइसक्यौँ। अस्ति भर्खर पनि देखाएको थिएँ मैले हजुरहरूलाई होइन। सो ट्याक्क लागेर यो झुक्दियौँ। आज पनि बिजी रहेछ, अस्ति लास्ट बिजी थियो, आज पनि डेन्जर बिजी रहेछ। So let's go guys. So भने नि फर्स्ट थिङ केरा भनेको अति चाहिने कुरा हो कि केरा हालिहाल्नुपर्छ फर्स्टमा है त। कहाँ छ कहाँ छ कहाँ छ, एउटा खोजिहालौँ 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 हालिहालौँ। डेट इनफ छ, डेट चाहिँ हेर्नुपर्छ जहिले पनि। हजुरले सामान किन्नुभन्दा अगाडि डेट हेर्नुपर्छ हजुरको है, डेट नहेरेर नकिन्नु होला। नेपालमा पनि, नेपालमा हामी यस्तो चाउचाउ खान्थ्यौँ, भयो भयो चाउचाउ अरू चाउचाउहरू हामीले डेटै हेर्थेनौँ कि है, बिग्रेको पनि हुनसक्थ्यो। त्यही भएर के चिज खानुभन्दा अगाडि चाहिँ डेट हेर्नु होला, किनभने बिग्रेको हुनसक्छ, बिग्रेको चिज खानु पनि हुन्न, बिगार गर्छ है। सो गाइस, यहाँ त सिरानी पनि किन्न मिल्दो रहेछ है। सिरानी के हो, सिरानी जस्तै के के छ अर्को कहाँनिर सिरानी, सिरानी पनि किन्न मिल्दो रहेछ क्या। यो हेर्नुहोस्, यो सिरानी पनि किन्न मिल्दो रहेछ। नेपालमा त हामीले के भन्छ यहाँ यत्रो यो के हो यो चाहिँ थाहा भएन, सिरानी नै जस्तो लाग्यो। यो चाहिँ सिरानी होइन, कहाँ छ हेर्नुहोस्, यो पनि सिरानी हो र होइन, यो त होइन, कहाँ देखाएको थिएँ कि मैले सिरानी। यो हेर्नुहोस्, यी सिरानी पनि किन्न मिल्दो रहेछ गाइस यहाँ त। नेपालमा हामीले के भन्छ, हाम्रो मम्मीहरूले थाङ्नाको के भन्छ त्यो, के भन्छ त्यसलाई, यस्तो याद आएन कि मलाई, त्यो पटु के के हुन्छ नि, के के हालेर मिलाएर पुरै चापेर बनाउँथ्यो होइन। यहाँ त अब सबै किन्न पर्ने रहेछ। सो यहाँ त भातदेखि लातदेखि खाटसम्म सबै किन्न पऱ्यो गाइस। यहाँ त खाट त नेपालमा पनि किन्नै पर्थ्यो कि, तर मेरो मतलब सबै किन्न पर्दो रहेछ भनेको क्या। ट्याक्क ल्याएर यताउता हेर्न पऱ्यो, हेर्ने मात्र हो, किन्न के सकिन्न होइन। हेरेर हेर्ने, यसो खोला खोला जस्तो गर्ने होइन। कोही सेन्टर छ भने यसो सेन्टर मारिहाल्ने यहाँनिर, तर किन्ने त होइन फेरि गाइस, त्यो त फेरि म एक नम्बर है। यो के हो त यो यस्तो मलाई थाहा भएन, नथाहा भएको चिज किन किन्ने, थाहा पाएको चिज किन्न त पैसा छैन, झन् नथाहा पाएको चिज किन किन्ने होइन गाइस। के के हुने के के हुने, डगको कुकुरको पनि के के हुने के के हुने यार। विदेशमा होइन हामी मान्छेहरूभन्दा कुकुर राम्ररी पालिन्छ यार। के के छ के के छ कुकुरलाई हेर्नु त, यो सब कुकुरको लागि, कुकुर बिरालोको लागि र मान्छेको लागि यस्ता हुन्नन्। मान्छे काम नगर्दै केही पाइन्न, यहाँ त कुकुरले भुकेर सबै खान पाउँछ। हजुर बाबा, दुध लानु पर्ने छ। अब यहाँ अब भैँसी बाख्रा पाल्न पाइँदैन, त्यो दुध किन्ने त अगाडि जान्छ होइन। सो लानुपर्ने छ दुध पनि। के हो त यो? के रहेछ, पेन्ट गर्ने जस्तो लाग्यो मलाई। ठिक छ, हेरौँ के के हो यो, के हो मलाई केही थाहा भएन, मलाई मतलब पनि भएन। नथाहा पाएको चिज किन किन्ने, थाहा पाएको चिज किन्ने त पैसा खाइन होइन। सो त्यही हो, यहाँ चाहिँ आइसक्रिमहरू यतातिर, यो त यो होइन उतातिर भागमा हुन्छ। हेर्नुहोस् चाहिँ आइसक्रिमहरू पनि रहेछ यहाँनिर गाइस। के के छ मलाई थाहा भएन। यो के भन्छ यसलाई, त्यही भन्छ, त्यही पनि रहेछ होइन। सो यो चाहिँ आइस ब्याग भयो। सो यो आइसक्रिम यतातिर छ जस्तो लाग्यो, यतातिर छ आइसक्रिम होइन। हजुरको भेनिला नै हो यो, यो भेनिला हो है। सो गाइस के गर्दा गर्दै सामान यो पनि भर्ने, यति पनि भरिसकेको छ सबै होइन। सो अब चाहिँ हामी घर जाने बेला पनि भयो। अब चेकआउट गरेर के हो रहेछ यो? के भएको यो यस्तो? के भएको यस्तो यो?
के लगा होला?
अरू त फेरि बोले छैन त भाइ, यो किन यसरी बोल्दो रहेछ यो?
बिग्रेको हो के यो बोल यस्तोमा
डिजिटल हुन्छ सबैमा, दाबेसी भयो क्या फेरि गरेर दाबेको भयो आफै। सबैमा यस्तो हुन्छ, यसमा छैन हेर्नुहोस् यो।
हुन्छ, कुनैमा डिजिटल हुन्छ, कुनै डिजिटल हो कि तिम्रो नथाहा पाएर हो।
भयो यार अहिले फेरि। ओइ के अचम्म हो यस्तो यार, यहाँ पनि त्यस्तो भइरहेको नि त भाइ। What? यस्तो हुँदो रहेछ यार, थाहा नै नभएको मैले त। यहाँ पनि भयो फेरि। हेर्न यस्तो, हेर्नु त यहाँ झुमझुम गरेको है।
के लायो?
ए बन्द भयो।
के लाउने?
प्राइस चेन्ज हुन जस्तो लाग्यो मलाई, प्राइस चेन्ज भयो। सक्ट के भएको यस्तो गाइस? प्राइस चेन्ज हुन जस्तो लाग्यो कि मलाई यार। हेर्नु यहाँ फेरि झुमझुम गरेँ, फेरि गरेँ यहाँनिर। सो अब चाहिँ जाने बेला भयो गाइस। झुमझुम गरेको नि हेरेँ मैले देखाएको छैन होइन। फर्स्ट टाइम म पनि सक्ट भइदिरहेँ होइन। सो अब चाहिँ हामी सामानको पे गरेर होइन, यति सामान भयो है। हजुरको 40% पर्छ होला यतिले, लगभग लास्ट महँगो छ भने मैले मगाएको त पुरै नगरौँ। सो अब चाहिँ बाहिर गएर भेट्नुपर्छ है त, चेकआउट गरेर। सो गाइस, सो हामी सपिङ गरेर पनि भ्याइयो होइन। अघि आउँदाखेरि कति उज्यालो थियो, अब त हेर्नु त रात परिसक्यो। सो अब चाहिँ एडिटिङ गर्नु पनि लास्ट गाह्रो हुन्छ कि अब, किनभने डेली भ्लग हालेको छु नि त, डेली भ्लग हाल्ने मेरो च्यालेन्ज छ नि त। सो च्यालेन्जले गर्दा डेली एडिट गर्नलाई हजुरको 1 देखि 2 घन्टा लाग्छ होइन। अनि स्कुलको होमवर्क पनि गर्नुपर्ने हुन्छ, किनभने अब इक्जाम पनि आइरहेको। सो पढ्नु पनि भन्न त्यो टाइम म्यानेज गर्न गाह्रो भइरहेको, त्यही पनि गरिरहेको छु होइन। सामान पनि किन्ने, मम्मी पनि के अरे के भन्छ, दुखी भएको मान्छे, मम्मी पनि के भन्छ, बिरामी भएको मान्छे अब के अरे त्यो फुर्तिलो भइसक्नु भयो होइन, फुरुक फुरुक हिँड्न माखा अहिले त होइन। सो त्यही गाइस, भिडियो अन्तिमसम्म हेरेको सबैलाई धेरै धेरै धन्यवाद। फेरि भेट्दै गरौँला, see in the next video है त।